पिट्युटरी ग्रन्थीको जस्ट साइडमा हाइपोथालामस भन्ने पार्ट हुन्छ, त्यो पार्टमा आत्मशक्ति निवास गरेको हुन्छ। त्यो मन बुद्धि संस्कार सहितको हुन्छ। मनको काम हो सोच्ने, विचार गर्ने, चिन्तन गर्ने। मन एकछिन पनि चुप लागेर बस्दैन। मनमा विभिन्न प्रकारका विचारहरू आइरहेको हुन्छ। जसले हाम्रो मनमा आएका विचारहरूलाई सही दिशा दिन सक्छ, त्यो जीवनमा सफल बन्ने रहेछ। मनमा उत्पन्न भएको विचारहरूलाई सकारात्मक कसरी बनाउँदै जाने? मनमा त विभिन्न प्रकारको भावनाहरू, विचारहरू उत्पन्न भइरहन्छ। मन एकछिन पनि चुप लागेर बस्न सक्दैन। बिजुलीको गतिभन्दा पनि मनको गति कैयौँ गुणा तेज हुन्छ। तपाईँ यहाँ बसिराख्नु भएको छ, एकैछिन तपाईँले आफ्नो घरलाई सम्झिन सक्नुहुन्छ। एकचोटि आफ्नो घरलाई हेरौँ त, यहाँबाट मनको आँखाले देख्नुभयो, पुगिसक्नुभयो। आफ्नो भान्सा कोठा सम्झ्यौँ त पुगिसक्नुभयो नि, होइन? भनेपछि कति फास्ट गतिले हामी त्यो ठाउँमा पुग्न सक्छौँ। मनको गति यस्तो हुन्छ। त्यो मनलाई जसले आफ्नो मनमाथि नियन्त्रण गर्न सक्छ, भनिन्छ युद्धमा विजय हासिल गर्नेलाई वीर भनिन्छ। जसले आफ्नो मनमाथि विजय हासिल गर्न सक्छ उसलाई महावीर भन्छ। हामीले अरूमाथि नियन्त्रण गर्ने कुरामा ध्यान दिइरहेका हुन्छौँ। मैले भनेको फल्नाले मानेन, मैले यसो भनेको थिएँ उसले मानेन, टेरेन भनेर अरूलाई हामी कन्ट्रोल गर्न खोज्छौँ। आध्यात्मिकतामा मान्यता छ, हामीले अरूलाई कन्ट्रोल गर्ने होइन, स्वयंलाई कन्ट्रोल गर्ने रहेछ, आफैलाई कन्ट्रोल गर्ने रहेछ, आफ्नो मनमाथि नियन्त्रण गर्ने रहेछ। जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छ उसले संसार जित्न सक्छ। अरू व्यक्तिलाई हामी परिवर्तनको कुराहरू धेरै गरिरहेका हुन्छौँ। सबैभन्दा परिवर्तन हुन गाह्रो र सबैभन्दा हामीलाई परिवर्तनको लागि बाधक भनेको नै हामी स्वयं हुँदो रहेछौँ, हामी आफै हुँदो रहेछौँ। र यहाँ के भनिन्छ भने स्व परिवर्तनबाट नै विश्व परिवर्तन सम्भव छ भन्ने कुराहरू ब्रह्मकुमारीमा सिकाइन्छ। स्व भनेको स्वयं, आफू। म परिवर्तन भएपछि अरू सबै व्यक्तिहरू परिवर्तन हुने भावना हामीले राख्नुपर्छ। त्यो होइन कि अरूलाई हामी देखाउने, उसले यसो गरेको म गर्छु भनेर। राम्रो कार्यको सुरुवात जहिले पनि हामी आफैबाट गर्नुपर्छ। त्यसैले मनको काम भनेको सोच्ने, विचार गर्ने, चिन्तन गर्ने। मनमा धेरै प्रकारको विचारहरू उत्पन्न भइरहेको हुन्छ। अनि अर्को हुन्छ बुद्धि। बुद्धिले के गर्छ भने यो ठिक यो बेठिक भन्ने कुरा छुट्याउँछ। थाहा हुन्छ कहिलेकाहीँ यसो गर्नु हुँदैन भन्ने कुरा, तर पनि हामीलाई त्यो कार्य हामी गरिरहेका हुन्छौँ। जसको बुद्धिको पावर अलिक बढी छ उसले त्यसलाई नियन्त्रण गर्छ। कम बुद्धिको पावरहरूले आफूलाई नचाहिने कुरा यो थाहा हुँदा हुँदै पनि हामी त्यो कार्य गरिरहेका हुन्छौँ। र अर्को हुन्छ हाम्रो संस्कार। हामी जस्तो प्रकारको कर्महरू, व्यवहारहरू गर्दै जान्छौँ त्यही प्रकारको हाम्रो संस्कार बन्दै जान्छ। र भन्ने गरिन्छ संस्कार परिवर्तनबाट नै हामी संसार परिवर्तन गर्न सक्छौँ। यो संसारलाई परिवर्तन गर्न छ हामी सुरु आफैबाट गर्नु छ। त्यो पनि हामी संस्कार परिवर्तन गरेर मात्र हामी के गर्न सक्छौँ, संसारलाई परिवर्तन गर्न सक्छौँ। र संस्कार परिवर्तनको लागि के हो त भन्दा हामीले जहिले पनि आफूमा राम्रो राम्रो विचारहरू, राम्रो राम्रो सोचहरू उत्पन्न गर्नुपर्ने हुन्छ, राम्रो राम्रो चिन्तनहरू गर्नुपर्ने हुन्छ। जस्तो हामी सोच्छौँ हाम्रो जीवन त्यस्तै बन्दै जान्छ। महात्मा बुद्धले भन्नुभएको थियो, as you think so shall you become, अर्थात् तपाईँ जस्तो सोच्नुहुन्छ जीवन त्यस्तै बन्दै जान्छ। कुरा बुझ्नुभयो? अब जहिले पनि हामीले सकारात्मक कुराहरू मात्र सोच्ने, नकारात्मक किसिमको सोच, नकारात्मक किसिमको चिन्तनले हाम्रो शरीरमा विभिन्न प्रकारका नकारात्मक हर्मोनहरूको प्रभाव हुन्छ, जसले हामीलाई कहिलेकाहीँ अस्वस्थ बनाउने काम पनि गर्छ। त्यसले गर्दा जहिले पनि हामीले सकारात्मक कुराहरू मात्र सोचिराख्ने। विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, पढ्नको लागि हामीले जहिले पनि सकारात्मक कुराहरूको साथमा हामीले त्यही प्रकारको चिन्तन गर्नु पर्यो। जीवनमा कहिले पनि आफूलाई कमजोरी महसुस फिल नगर्ने। कोही कोही व्यक्तिहरू हुन्छ, म त जान्दै जान्दैन, मलाई त पढेको आउँदै आउँदैन, जति गरे पनि हुँदैन भनेर आफूलाई कमजोरीको महसुस गर्छौँ। त्यसो होइन, हामी आफूलाई शक्तिशाली महसुस गर्ने, म हरेक कुराहरू गर्न सक्छु भन्ने फिल गर्ने। र कोही कोही व्यक्तिहरू यस्तो हुन्छ कि केही केही कार्यहरू गर्दा गर्दै कहिलेकाहीँ जीवनमा असफल भइयो, केही भइदियो भनेदेखि निराश हुने, हरेस खाने। भनिन्छ जीवनमा हरेक कुरा खानु, के नखानु, हरेस नखानु भन्छ। हरेस खानु हुँदैन, हिम्मत गर्नुपर्छ, साहसका साथ अगाडि बढ्नुपर्छ। जहिले पनि हामी हरेक कुरा गर्नको लागि कहिलेकाहीँ परीक्षामा पढ्दै गयो, पढ्ने मान्छेलाई कहिलेकाहीँ कोही विषय लाग्न सक्छ, कहिलेकाहीँ कम नम्बर आउन सक्छ, विभिन्न प्रकारको एक आपसमा साथीभाइमा कम्पिटिसन पनि हुनसक्छ। अहिले कहिलेकाहीँ अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि विद्यार्थी भाइ बहिनीमा कसै कसैमा नकारात्मक भावनाहरू पनि भएको पाइन्छ। तर हामीले जहिले पनि यति नम्बर उति नम्बर भनेर भन्दा पनि हाम्रो आचरण, बानी, व्यवहार, बोली चाली यी सबै कुराहरू राम्रो हुनुपर्ने रहेछ। तपाईँले प्राप्त गरेको अङ्कले, तपाईँले प्राप्त गरेको नम्बरले, यो विषयमा यति नम्बर प्राप्त गरे भन्ने कुराले, तपाईँको सर्टिफिकेटले भन्दा पनि तपाईँको व्यक्तित्व भनेको व्यवहारले झल्किने हुन्छ।
बोली र व्यवहारले त्यो कुरा झल्किने भएको हुनाले हामीले हाम्रो जीवनमा जहिले पनि असल आचरण, राम्रो बोली, मिठो बोली, राम्रो व्यवहार गर्नुपर्छ। हामी कसैले पनि हामीलाई नराम्रो व्यवहार गरेको हामी चाहन्छौँ? चाहन्छौँ? कसैले तपाईँलाई गाली गर्यो, कसैले तपाईँलाई नराम्रो व्यवहार गर्ने हामी चाहँदैनौँ। हामी अरूबाट राम्रो व्यवहारको अपेक्षा गर्छौँ भने जीवनमा हामीले पनि अरूप्रति के गर्नुपर्छ? राम्रै व्यवहार गर्नुपर्छ। जे हामी जीवनमा अरूबाट चाहन्छौँ, हामीले त्यस्तै अरूलाई व्यवहार गर्नुपर्ने रहेछ। जे दियो त्यही प्राप्त गर्छौँ, यो प्रकृतिको नियम हो। तपाईँले बारीमा अनाजहरू त्यत्तिकै पहिला फालिदिनुहुन्छ, रोपिदिनुहुन्छ। एक दाना अन्न रोपेको ठाउँमा हजारौँ दाना त्यहाँबाट फलेर आउँछ। जे दियो त्यही प्राप्त हुन्छ, यो प्रकृतिको नियम हो। सुख दिनुहुन्छ, सुख प्राप्त गर्नुहुन्छ। अरूलाई हामी दुःख दिन्छौँ भने फेरि दुःख नै फेरि फर्केर आउँछ। आकाशतिर फर्केर थुक्यो भने के हुन्छ? त्यो थुक आफ्नै अनुहारमा आउँछ। जे दिन्छौँ त्यही हामी प्राप्त गर्छौँ। प्रेम चाहिएको छ भने प्रेम दिनु पर्यो, सुख चाहिएको छ भने अरूलाई सुख दिनु पर्यो। हाम्रो कारणले कुनै पनि व्यक्तिको दिलमा चोट पुग्ने कार्य गर्नु भएन, कसैलाई पनि दुःख दिनु भएन हाम्रो कारणले। हुन्छ? हुन्छ कि हुँदैन? कसैलाई दुःख दिने कि नदिने? जति तपाईँ अरूलाई सुख दिनुहुन्छ त्यति हामी सुख पाउँछौँ। जति अरूलाई खुसी दिन्छौँ त्यति हामी खुसी प्राप्त गर्न सक्छौँ। घरमा पनि हाम्रो प्यारेन्ट्सहरूले, आमा बुवाहरूले कहिले पनि हामीप्रति नराम्रो सोच्नु भएको हुन्न। हाम्रै लागि, हाम्रै भलाइका लागि, हाम्रै उन्नतिका लागि, प्रगतिका लागि धेरै कुराहरू भन्नुहुन्छ। कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ होला, तर त्यति बेला हामीलाई झोक चल्छ, किन यसो भनेको, मलाई यसो गरेको भन्ने जस्तो लाग्छ। तर हाम्रै सुन्दर भविष्यको लागि उहाँले त्यो कुराहरू गरिराख्नु भएको हुन्छ। शिक्षकहरूले पनि हामीलाई साना साना कुराहरू हाम्रै लागि भनिराख्नु भएको हुन्छ। त्यति बेला हामीलाई मन नपर्न पनि सक्छ, तर हाम्रै सुन्दर भविष्यको लागि ती कुराहरू गरिराख्नु भएको हुन्छ। त्यसैले गर्दा जुन उमेरमा, जुन समयमा जति कुराहरू हामीले सिक्नुपर्ने हो, जान्नुपर्ने हो, बुझ्नुपर्ने हो, त्यो कुराहरू गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने विद्यार्थी भाइ बहिनीहरू, जिन्दगीमा जहिले पनि हामीले आफूलाई चाहिँ कमजोर महसुस गरेर हरेस खाने हिम्मत हार्नु हुँदैन। कहिलेकाहीँ तपाईँ म्याथको केही सल्भ गर्न लागिराख्नु भएको छ, एक दुईचोटिको प्रयासमा त्यो नमिल्न सक्छ नि, होइन? एकैचोटि नमिल्न सक्छ, ए भोलि पढ्ने भनेर छोडिदिने होइन। त्यसलाई के गर्ने? पटक पटक रिपिट गरिराख्ने। यो बिजुलीको बल्ब कसले बनाएको तपाईँलाई थाहा छ? कसले बनाएको? कसलाई थाहा छ? कसलाई थाहा छ? हात उठाउनुहोस् त। भाइले भन्नुभयो, बिजुलीको बल्बको आविष्कार गर्ने व्यक्तिको नाम हो थोमस एल्भा एडिसन। को हो रे? Thomas Alva Edison. त्यो थोमस एल्भा एडिसन भन्ने व्यक्तिले एक दुई पटकको प्रयासमा त्यो बिजुलीको बल्ब बलेको होइन। कति पटक? 999 पटकको प्रयास गर्दा पनि बत्ती बलेन। उनी 999 पटक भन्ने हो भने उहाँ असफल हुनुभएको थियो। तर उहाँले के गर्नुभयो थाहा छ? म 999 पटक असफल भएँ भन्नु भएन। के भन्नुभयो थाहा छ? अनि त्यो 1000 पटकको प्रयासमा बत्ती बल्यो र कसैले उहाँलाई सोध्नु भएको थियो, तपाईँले कति प्रयास गरेर कतिचोटिमा यो गर्नुभयो त भन्दा उहाँले के भन्नुभयो भने, मैले 999वटा तरिकाहरूको बारेमा आविष्कार गरेँ जसबाट बत्ती नबल्दो रहेछ। हेर्नुहोस् है, सकारात्मक सोचको कुरा हेर्नुहोस्। फेरि म रिपिट गरौँ, मैले 999वटा तरिकाहरूको बारेमा आविष्कार गरेँ जसबाट बत्ती नबल्दो रहेछ, त्यो मध्ये 1000 पटकको जुन प्रोसेस हो, तरिका हो, त्यसबाट मात्र बत्ती बल्दो रहेछ भनेर। भनेपछि कति धेरै उसमा धैर्यता थियो। हामी त दुई पाँच पटक केही प्रयास गर्नु बित्तिकै भएन ए भनेर छोडिन्छौँ नि, होइन? जिन्दगीमा राम्रो कुराको लागि निरन्तर रूपमा लागिराख्नुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ र राम्रो राम्रो कुराको हामी सपना पनि देख्नुपर्ने हुन्छ। भारतका पूर्व राष्ट्रपति एपिजे अब्दुल कलामले भन्नुभएको थियो, सपना भनेको त्यो होइन जो निदाउँदा देखियोस्, सपना त्यो हो जसले हामीलाई निदाउन दिँदैन। सपना देख्ने कि सपना पुरा गर्ने? जो व्यक्ति सपना पुरा गर्ने लक्ष्य लिएर जिन्दगीमा अगाडि बढ्छ नि, जो व्यक्ति आफ्नो जीवनमा सपना पुरा गर्ने लक्ष्य लिएर अगाडि बढ्छ, उसलाई निन्द्रा कम लाग्छ। जो व्यक्ति सपना देख्ने मात्र चाहना गर्छ, उसको निन्द्रा लामो हुन्छ। हामी सपना पुरा गर्ने कि सपना देख्ने भन्ने कुरा आउँछ। त्यसैले जिन्दगीमा सपना पुरा गर्नु छ भने निन्द्रालाई हामीले कम गर्नुपर्छ। बेलुका ठिक समयमा सुत्ने, बिहान ठिक समयमा उठ्ने। त्यसो त विद्वानहरूले भन्नुभएको छ, early to bed, early to rise makes a man healthy, wealthy and wise। अर्थात् बेलुका चाँडै सुत्ने, बिहान चाँडै उठ्ने। बेलुका कति बजी सुत्नुहुन्छ यहाँहरू? ढिलोमा बेलुका 10 बजेसम्म तपाईँ सुतिसक्नुपर्छ, निदाइसक्नुपर्छ। कति बजीसम्म? 10 बजीसम्म है। बिहान कतिखेर उठ्ने? 4 बजे।
5 बजे कतिखेर उठाउँछ? धेरै ढिलोसम्म अबेरसम्म हामीले बस्नु हुँदैन। 10 बजे भन्दा पछाडिसम्म हामी बस्नु हुँदैन। मेरो कुरा सुनिराख्नु भएको छ? अलिकति यताबाट हल्ला भयो कि जस्तो लाग्यो। यताबाट आवाज आयो भने फेरि मेरो आवाज आउँदैन। कक्षामा सरले पढाउँदै हुनुहुन्थ्यो, पढाउँदा पढाउँदै विद्यार्थीलाई सोध्नुभएछ, what is the difference between truth and illusion? सत्य र भ्रममा के फरक छ भनेर सोध्नुभएछ। के होला सत्य र भ्रममा फरक? विभिन्न विद्यार्थीले आफ्नै प्रकारका जवाफहरू दिए। कसले भने सत्य भनेको यो, भ्रम भनेको यो, झुटो भनेको यो भन्ने जवाफ दिए। एकजनाले चलाक विद्यार्थीले पछाडिबाट उठेर भन्छ, के भन्छ थाहा छ? सर, सरले अहिले अगाडि बसेर जे जति कुराहरू भन्नुभएको छ त्यो चाहिँ सत्य हो, तर सरले सोचिराख्नु भयो होला हामीहरूले ध्यानपूर्वक सुनिराखेको छ भन्ने कुरा, त्यो चाहिँ सरको भ्रम मात्र हो भनेछ। कई अवस्था विद्यार्थी भाइ बहिनीले सर मिसलाई भ्रममा पार्ने गर्नुहुन्छ। मलाई विश्वास छ यहाँले मलाई भ्रममा पार्नु हुने छैन, ध्यानपूर्वक बस्नुहुनेछ। शरीरको उपस्थिति मात्र होइन यहाँ, शरीरको साथसाथै हाम्रो मनको पनि उपस्थिति हुनुपर्छ। शरीर पनि यहीँ, मन पनि यहीँ। कुरा बुझिराख्नु भएको छ? शरीरको साथसाथै मन पनि यहीँ हुनुपर्छ। धेरै व्यक्तिहरू शारीरिक रूपमा यहाँ उपस्थित छ, मन अन्त्य गइदियो भने यहाँ बस्नुको औचित्य केही पनि छैन। र जहिले पनि हामीले हरेक कुराहरू गर्दा चाहिँ ध्यान एकाग्र गरेर एकत्रित भएर बस्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ केही केही कुरामा हामीलाई चाहिँ असफलताका त्यस्ता केही कुराहरू भयो भने हामीले थोमस एल्भा एडिसन जस्तो व्यक्तिलाई सम्झिनुपर्छ, जसले हजारौँ पटकको प्रयासमा मात्र बिजुलीको बल्ब बनाएका थिए। कति धेरै धैर्यता थियो, कति धेरै निरन्तर रूपमा लागि परिराख्नु भएको थियो। अर्को कुरो, विद्यार्थी जीवनमा जहिले पनि हामी एउटा गोल सेटिङ गरेर अगाडि बढ्नुपर्छ। गोल भनेको लक्ष्य हो। बिना लक्ष्यको मान्छे गन्तव्यमा पुग्नै सक्दैन। एकजना मान्छे कतै बाटोमा हिँडिराखेको थियो, बाटोमा हिँड्ने क्रममा एउटा दुईवटा बाटो आउँछ। दुईवटा बाटो आएपछि यता जाउँ उता जाउँ कन्फ्युजन हुन्छ, कता जाने कता जाने। अनि एउटा अर्को मान्छेले देखेर तपाईँ कहाँ जान लागेको भन्दा अनि उसले भन्छ म कहाँ जाने थाहा छैन। तपाईँ कहाँ जाने भन्ने कुरा थाहा छैन, जताबाट गए पनि हुन्छ भन्दैछ। त्यसैले गर्दा हामी कहाँ पुग्ने भन्ने हाम्रो डेस्टिनी क्लियर हुनुपर्छ। अब म धेरै।